जिन्दगीमा के गर्न सकिएन भनेर आउँछ कि कतिजना कम्प्लेन। म भन्छु धेरै कुरो गर्न सकिन्छ। जतिसुकै घरमा नमिले पनि आफ्नो बुढासँग बुढीसँग अथवा जोसँग जे होस् एकदम धनी भएको, एकदम खुसी, एकदम पूर्ण कति हो कति परम्पार माया गरेको भिडियो बनाएर राखिदिनु न, सकिहाल्नुहुन्छ नि, कति खुबी रहेछ। अनि देख्नु रमिता, सबैजनाले तपाईँकोसँग त्यो भिडियो राखेपछि तुलना गर्नुहुन्छ, यसको बुढोले यति गर्न सक्छ, यसको बुढीले यति गर्न सक्छ भने मेरोले किन गर्न सक्दैन भनेर सबैको घरमा झगडा पार्न सक्नुहुन्छ। किन नसक्ने? खुबी छ नि, तपाईँहरू सबैमा खुबी छ क्या। तपाईँले गर्न चाहने नचाहने, अब तपाईँको कोर बिलिफ सिस्टममा तपाईँले भित्र के देख्नु छ नि, भित्रदेखि चुरो के छ त्यसमा फरक पर्छ। गर्न धेरै कुरो सकिन्छ, जो कोहीले पनि गर्न सकिन्छ है, होइन? यो चाहिँ नि जरिवाना लाउनु पर्ने के, एकदम मिलेको होइन, एकदम रमाइलो, ओहो यस्तो भनेर जस्तो सपना देखाएर फ्यान्टेसी वर्ल्डमा अनि झगडा किन पर्दैन? त्योसँग तुलना गर्छन् हाम्रो केटाकेटीहरूले, बच्चाहरूले होइन, अलिकति नबुझेकाले होस्, खास भने बुझेकाले जो वर्षौँसम्म सँगै बसेकाले थाहा छ कस्तो छ भनेर त्यहाँ देखाउँदा क्यामेरा अगाडि मात्र त्यस्तो हो, क्यामेरा पछाडि कति झगडा र भत्तल बुतल हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ क्या, होइन? गर्न सकिन्छ नि, गर्न नसकिने होइन, गर्न सकिन्छ, तर गर्न चाहिँदैन, किनकि त्यो तपाईँ त्यस्तो हुँदै हुनुहुन्न। अनि त्यसो भए कम्प्लेन गर्न छोडिदिनु, बुझ्नु भएन? टिकाएर राख्नु भएको छ नि अहिलेसम्म त कमसेकम कुन कुरामा चाहिँ जित्ने, कुन कुरामा नजित्ने, कुनमा हारेर पनि जित्न गरिरहनु भएको छैन, हारेर पनि जित्ने के। एउटा मैले जिन्दगीमा सिकेको ठुलो पाठ भनेको हारेर जित्ने, त्यो जस्तो सुख केही पनि हुँदो रहेछ क्या। गर्न सक्नुहुन्छ, धेरै कुरो गर्न सक्नुहुन्छ तपाईँले, तर तपाईँ आफ्नो अनुसारले अलाइन हुनु पऱ्यो नि, म यस्तो मान्छे हुँ तर यस्तो, बुझ्नुभयो? कुरो गहिरो छ।